श्री जगदम्बिकायै नमः। ॐ ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। श्रीमद्देवीभागवत महापुराणम पूर्वार्ध प्रथम स्कन्धः अथ पञ्चदशोऽध्यायः। शुकदेवले विवाहका लागि अस्वीकार गर्नु तथा व्यासले उहाँलाई श्रीमद्देवीभागवत अध्ययनका लागि भन्नु। श्री शुक उवाच। नाहं गिरहं करिष्यामि दुःखदं सर्वदा पीतः वागुरासदृशं नित्यं बन्धनं सर्वदेहिनां धनचिन्तातुराणां हि क्व सुखं तात दृश्यते। स्वजनैः खलु पीड्यन्ते निर्धना लोलुपा जनाः। इन्द्रोऽपि न सुखी तादृग्यादृशो भिक्षु निःस्पृहः कोऽन्यः स्यादिह संसारे त्रिलोकी विभवे सति। श्री शुकदेव भन्नुहुन्छ, हे पिताजी, सर्वदा दुःख दिने गृहस्थाश्रमलाई म कहिल्यै स्वीकार गर्ने छैन, किनभने पशु पन्छीहरूलाई फसाउने जाल समान यो आश्रम सबै मानवहरूका लागि सदा बन्धन स्वरूप छ। हे बुवा, धन धान्यको चिन्तामा व्याकुल जनहरूका लागि सुख कहाँ देखा पर्दछ? निर्धन र लोभको वशीभूत मनुष्य आफ्नै परिवारजनद्वारा सर्वदा कष्ट पाइरहन्छन्। इन्द्र पनि त्यस्तो सुखी रहँदैनन् जस्तो एक सुखी निष्पृह भिक्षुक रहन्छ। तब भलै यस संसारमा तिनै लोकहरूको वैभव पाएर पनि अरू को सुखी रहन सक्दछ? तपन्तं तापसं दृष्ट्वा मघवा दुःखितो भवत्। विघ्नान् बहुविधानस्य करोति च दिवस्पतिः। ब्रह्मापि न सुखी विष्णु लक्ष्मीं प्राप्य मनोरमां खेदं प्राप्नोति सततं सङ्ग्रामैरसुरैः सह। करोति विपुलान्यतनान् स्तपश्चरति दुश्चरं। रमापतिरपि श्रीमान् कस्याति विपुलं सुखं। शङ्करोऽपि सदा दुःखी भवेत्येव च वेद्यं। तपश्चर्यां प्रकुर्वाणो दैत्ययुद्धकर सदा। कुनै तपस्वीलाई तप गर्दै देखेर स्वर्गलोकका स्वामी इन्द्र पनि चिन्तित हुन पुग्दछन् र उसको तपमा अनेक प्रकारका विघ्न पार्न लाग्दछन्। ब्रह्मा पनि सुखी हुनुहुन्न र मनोरम लक्ष्मीलाई पाएर विष्णु पनि सुखी हुनुहुन्न। उहाँहरूलाई पनि दैत्यहरूका साथ युद्धद्वारा निरन्तर कष्ट सहन गर्नुपर्नेछ। ती ऐश्वर्यशाली रमापति विष्णुलाई पनि सुख प्राप्तिका लागि अनेक प्रयत्न गर्नुपर्दछ र कठोर तपस्या गर्नुपर्दछ। यस संसारमा कसैलाई धेरै सुख छ र? भगवान शङ्कर पनि सदैव दुखी रहनुहुन्छ, यस्तो म जान्दछु, किनभने उहाँ सदैव तपस्या गरिरहे तापनि दैत्यहरूसित युद्ध गरिरहनुहुन्छ। कदाचिन्न सुखी शेते धनवानपि लोलुपः निर्धनस्तु कथं तात सुखं प्राप्नोति मानवः। जानन्नपि महाभाग पुत्रं वा वीर्यसम्भवं नियोच्यसे महाघोरे संसारे दुःखदे सदा। हे बुवा, जब धनवान भएर तापनि लोभी मनुष्य कहिले सुखपूर्वक निदाउन पाउँदैन अनि निर्धन मनुष्यले कसरी सुख पाउन सक्छ र? यसैले हे महाभाग, यो जान्दा जान्दै पनि हजुर आफ्नो तेजबाट उत्पन्न पुत्रलाई दुःखदायक तथा महाभयानक संसारमा किन लगाउँदै हुनुहुन्छ? जन्म दुःखं जरा दुःखं दुःखं च मरेण तथा गर्भवासे पुनर्दुःखं विष्ठामूत्रमये पीतः। तस्मादतिशयं दुःखं तृष्णालोभसमुद्भवं यञ्चायां परमं दुःखं मरणादपि मानद। गति प्रतिग्रह धना विप्रा न बुद्धि बलजीवनाः पराशा परमं दुःखं मरणं च दिने दिने। पठित्वा सकलान् वेदान् शास्त्राणि च समन्ततः गत्वा च धनिनां कार्या स्तुति सर्वात्मना बुधैः। एकोदरस्य का चिन्ता पत्रमूलफलादिभिः येन केनाप्युपायेन सन्तुष्ट्या च प्रपूयते। भार्या पुत्रास्तथा पौत्रा कुटुम्बे विपुले सति पुनरार्थ महादुःखं क्व सुखं पितरद्भुतम्। हे पिताजी, जहाँ जन्ममा दुःख, बुढ्यौलीमा दुःख, मरणमा दुःख तथा पुनः विष्ठा र मूत्रले भरिएको गर्भमा दुःख सहन गर्नुपर्दछ, त्यसभन्दा पनि धेरै दुःख तृष्णा र लोभबाट उत्पन्न हुन्छ। हे महानत, मर्नुभन्दा पनि धेरै दुःख माग्नमा हुन्छ। ब्राह्मणहरू प्रतिग्रहद्वारा धन प्राप्त गर्दछन् र ती बुद्धि बलको उपयोग गर्दैनन्। अरूको भरोसामा रहनु परम दुःखकर हुन्छ तथा त्यो रात दिन मृत्यु समान हुन्छ। सबै वेद शास्त्रको यथार्थ अध्ययन गरेर पनि विद्वानहरूलाई धनीहरू कहाँ गएर सबै प्रकारले उनीहरूको प्रशंसा गर्नुपर्दछ। केवल पेटका लागि कुनै चिन्ताको कुरा छैन। त्यसलाई त केवल पात, फल एवं कन्दमूल आदिले कुनै पनि प्रकार सन्तुष्टिपूर्वक भर्न सकिन्छ। हे पिताजी, पत्नी, छोरा, नाति आदि ठुलो कुटुम्बको पालनमा त अनेक कष्ट सहनु पर्दछ। यस्तो दशामा गृहस्थलाई सुख कहाँ छ? योगशास्त्रं वद मम ज्ञानशास्त्रं सुखाकरं कर्मकाण्डेऽखिले तात न रमेऽहं कदाचन। यसैले हे तात, मलाई सुखदायी ज्ञानशास्त्र योगशास्त्रको उपदेश गर्नुहोस्। सम्पूर्ण कर्मकाण्डमा मेरो मन कहिल्यै लाग्दैन। वद कर्म क्षयोपायं प्रारब्धं सञ्चितं तथा वर्तमानं यथा नश्येत् त्रिविधं कर्ममूलजं। जलूकेव सदा नारी रुधिरं पिबति तवै मूर्खस्तु न विजानाति मोहितो भावचेष्टितै। भोगैर्वीर्यं धनं पूर्णं मनः कुटिलभाषणै कान्ता हरति सर्वस्वं क स्तेनस्तादृशो परः। निद्रासुखविनाशार्थं मूर्खस्तु दारसङ्ग्रहं करोति वञ्चितो धात्रा दुःखाय न सुखाय च। अतः कर्मक्षयको कुनै उपाय बताउनुहोस् जसबाट सञ्चित, प्रारब्ध एवं क्रियमाण तीन प्रकारका कर्मफल नष्ट होऊन्। स्त्रीहरू जुकाको समान सदा पुरुषको रगत चुसेर बस्दछन्, जसलाई बुद्धिहीन मनुष्यहरूले त्यसको भावपूर्ण चेष्टाहरूबाट मोहित हुनको कारण जान्न पाउँदैनन्। स्त्रीहरूले आफ्नो संसर्गमा आएका पुरुषहरूको तेजलाई तथा आफ्नो वचन चातुरीद्वारा तिनको सम्पूर्ण धन र मन आदि सर्वस्व हरण गर्दछन्। तीभन्दा ठुला चोर अरू को छन्? यसैले मेरो विचारमा त मूर्ख मनुष्यहरूले नै केवल निन्द्रा सुखको नाश गर्नका लागि स्त्री परायण गर्दछन्। विधाताद्वारा त्यो दुःखका लागि नै पुरुष ठगिन जान्छ, सुखका लागि होइन। सूत उवाच एवं विधानि वाक्यानि श्रुत्वा व्यासः शुकस्य च सम्प्राप महतीं चिन्तां किं करोमीत्यसंशयम्। सूतजी भन्नुहुन्छ, तस्य शुश्रूषणे लोचना दुःखजानि च वेपथुश्च शरीरेद्भूत ग्लानिं प्राप मनस्तथा। सूतजी भन्नुहुन्छ, यस प्रकार शुकदेवका युक्तियुक्त यी कुराहरू सुनेर व्यास बडो चिन्तामा पर्नुभयो। उहाँ मनमनै सोच्न लाग्नुभयो, अब म के गरौँ? तत्पश्चात उहाँको आँखाबाट दुःखका आँसु बहन लागे, शरीर काम्न लाग्यो र मनमा ग्लानि हुन लाग्यो। शोचन्तं पितरं दृष्ट्वा दीनं शोकपरिलुप्तम् उवाच पितरं व्यासं विस्मयोत्फुल्ललोचनः। अहो मायाबलं चोग्रं यन्मोहयति पण्डितं वेदान्तस्य च कर्तारं सर्वज्ञं वेदसंहितं। न जाने का च सा माया किस्वित् सातीव दुष्करा या मोहयति विद्वांसं व्यासं सत्यवती सुतं। पुराणानां च वक्ता च निर्माता भारतस्य च विभागकर्ता वेदानां सोऽपि मोहमुपागतः। यस प्रकार शोक गर्दै गरेका आफ्नो दीन तथा शोकाकुल पितालाई देखेर आश्चर्यले विस्मित नेत्र भएका शुकदेवले आफ्नो पिता व्याससित भन्नुभयो, अहो माया कति प्रबल छ, जो कि यी वेदान्त दर्शनका प्रणेता तथा वेदको सङ्गोपाङ्गो ज्ञान राख्नुहुने सर्वज्ञ पण्डित मेरा पिताजीलाई पनि मोहित पारिरहेको छ। थाहा छैन त्यो कुन चाहिँ तथा कस्तो अति दुष्कर माया हो जसले सत्यवती सुत विद्वान व्यासलाई पनि मोहित पारिरहेको छ, जो पुराणहरूका वक्ता, महाभारतका रचयिता, वेदहरूको विभागकर्ता हुनुहुन्छ, ती पनि मायाजन्य मोहमा पर्न गएका छन्। तां यामि शरणं देवीं या मोहयति वै जगत् ब्रह्म विष्णु हरादिश्च कथान्येषां च कीदृशी। कोऽप्यस्ति त्रिषु लोकेषु यो न मुह्यति मायया यन्मोहं गमिता पूर्वे ब्रह्म विष्णु हरादयः। त्यसैले म उनै देवी महामायाको शरणमा जानेछु जो समस्त जगत तथा ब्रह्मा विष्णु महेश आदिलाई पनि मोहित पारिदिनुहुन्छ। तब अरूको कुरा के नै छ? यी तीनै लोकहरूमा को यस्तो छ जो मायाबाट मोहित नभएको होस्? त्यस मायाले त ब्रह्मा आदि देवताहरूलाई पनि पूर्वकालमा मोहित गरिदिएको थियो। अहो बलमहो वीर्यं देव्या खलु विनिर्मितं माययैव वशं नीतः सर्वज्ञ ईश्वर प्रभुः। विष्णुवंशसम्भवो व्यास इति पौराणिका जगुः। सोऽपि मोहार्णवे मग्नो भग्नपोतो वणिग्यथा अश्रुपातं करोत्यद्य विवश पाकीर्तो यथा। अहो मायाबलं चैतदुस्त्यज्यं पण्डितैरपि। अहो ती भगवती जगदम्बाद्वारा रचित मायाको बल तथा पराक्रम महान आश्चर्यजनक छ। उहाँले आफ्नो मायाको प्रभावले नै सर्वज्ञ र सर्वन्तर्यामी ईश्वरलाई पनि आफ्नो वशमा गरेर राख्नु भएको छ। पौराणिकहरूद्वारा भनिएको छ कि व्यास भगवान विष्णुको अंशबाट उत्पन्न हुनुभएको हो। तथापि उहाँ आज शोक सागरमा यस प्रकार डुबिरहनु भएको छ जस्तो समुद्रमा भग्न जलयानको मालिक। आज ती पनि मायाको वशीभूत भएर एक साधारण व्यक्ति समान आँसु बगाइरहेका छन्। अहो माया बडो प्रबल छ जसलाई ठुला ठुला विद्वानले पनि त्याग्न पाउँदैनन्। बलिष्ठा खलु मायेयं मायी नामपि मोहिनी ययाभिभूतः कृष्णोऽपि करोति रोदनं द्विजः। व्यास को हुनुहुन्छ? म को हुँ? यो संसार कुन वस्तु हो र यो कस्तो भ्रम हो? यस पाञ्चभौतिक शरीरमा पिता पुत्रको भावना कहाँबाट आयो? यो माया अति प्रबल छ जसले मायावीहरूलाई पनि मोहित पारिदिन्छ, जसको वशीभूत भएर यहाँ द्विज कृष्ण द्वैपायन पनि रोदन गर्दै हुनुहुन्छ। सूत उवाच तां नत्वा मनसां देवीं सर्वकारणकारणां जननीं सर्वदेवानां ब्रह्मादीनां तथेश्वरीं पितरं प्रारहदीनं तं शोकार्णवपरिलुप्तम् अरणीसम्भवो व्यासं हेतुमद्वचनं शुभं पराशर्य महाभाग सर्वेषां बोधद स्वयं किं शोकं कुरुषे स्वामिन्यथाज्ञपरकीर्तो नरः। सूतजी भन्नुहुन्छ, सबै कारणहरूको एक मात्र कारण सबै देवताहरूकी जननी तथा ब्रह्मा आदि देवताहरूका पनि स्वामिनी आदिशक्ति भगवतीलाई मनबाट स्मरण गरी शोकसागरमा डुब्नुभएका आफ्ना दुखी पिता श्री व्याससित अरणी पुत्र शुकदेवले यस प्रकार नीतियुक्त वचन भन्नुभयो। हे पराशर नन्दन, हे महाभाग, हजुर त स्वयं सबैलाई ज्ञान दिनेवाला हुनुहुन्छ। तब हे स्वामी, हजुर यस्तो शोक किन गर्दै हुनुहुन्छ जस्तो कुनै अज्ञ साधारण व्यक्तिले गर्दछ? अद्याहं तव पुत्रोऽस्मि न जाने पूर्वजन्मी कोऽहं कस्त्वं महाभाग विभ्रमोऽयं महात्मनि। कुरु धैर्यं प्रबुध्यस्व मा विषादे मनः कृथा मोहजालमिमं मत्वा मुञ्च शोकं महामते। हे महाभाग, यस समय म हजुरको पुत्र हुँ, परन्तु यो कसले जान्दछ कि पूर्वजन्ममा म को थिएँ र हजुर को हुनुहुन्थ्यो? यो संसार त महात्माहरूका लागि एउटा भ्रम मात्र हो। अतएव हजुर धैर्य राख्नुहोस्, विवेक धारण गर्नुहोस् तथा मनमा खेद नगर्नुहोस्। हे महामती, यसलाई मोहजाल सम्झेर हजुर शोकलाई परित्याग गर्नुहोस्। क्षुधा निर्वृत्तिर्भक्षेण न पुत्रदर्शनेन च पिपासा जलपानेन याति नैवात्मजेक्षणात्। घ्राणं सुखं सुगन्धेन कर्णजं श्रवणेन च स्त्री सुखं तु स्त्रिया नूनं पुत्रोऽहं किं करोमि ते। अजिर्गतेन पुत्रोऽपि हरिश्चन्द्राय भूभुजे पशुकामाय यज्ञार्थे दत्तो मौल्येन सर्वथा। सुखानां साधनं द्रव्यं धनात् सुखसमुच्चयः धनमर्जय लोभश्चेत् पुत्रोऽहं किं करोम्यहम्। भोक भोजनले मेटिन्छ, पुत्रलाई हेरेर मेटिँदैन। प्यास पनि जल पिउनाले मेटिन्छ, केवल पुत्र दर्शनले मेटिँदैन। यसै प्रकार सुगन्धित पदार्थबाट नाकलाई तथा असल कुराहरूबाट कानहरूलाई एवं स्त्रीबाट विषय सुखको आनन्द प्राप्त हुन्छ। म हजुरको पुत्र हुँ, बताउनुहोस् म हजुरका लागि के गरौँ? कुनै समय अजिर्गत नामक ब्राह्मणले धन लिएर आफ्नो पुत्र सुनसेपलाई यज्ञ पशुको रूपमा राजा हरिश्चन्द्रको हातमा बेचिदिएका थिए। सुखको साधन केवल धन नै हो, धन नै सुखको राशि हो। अतः यदि हजुरलाई लोभ छ भने धनको सञ्चय गर्नुहोस्। म हजुरको पुत्र हुँ, अतः हजुरको सुखका लागि म के गरौँ? मां प्रबोधय बुद्धया त्वं दैवयुग्दैवज्ञोऽसि महामते यथा मुच्येयमत्यन्तं गर्भवास भयन्मुने। दुर्लभं मानुषं जन्म कर्मभूमा विहानघ तत्रापि ब्राह्मणत्वं वै दुर्लभं चोत्तमे कुले। बुद्धोऽहमिति मे बुद्धिर्नापसर्पति चित्ततः संसारवासनाजाले निविष्टा विद्धिगामिनी। हे महामती, हजुर दैवज्ञ हुनुहुन्छ। अत हे मुनि, हजुर मलाई आफ्नो बुद्धिले यस्तो ज्ञान दिनुहोस् जसबाट म गर्भवासजनित महान भयबाट मुक्त हुन सकौँ। हे पवित्र आत्मा, यस कर्मभूमिमा मनुष्य जन्म अति दुर्लभ छ। त्यसमा पनि उत्तम कुलमा ब्राह्मणको जन्म झनै दुर्लभ छ। म बद्ध हुँ, यो बुद्धि मेरो चित्तबाट हट्दैन। संसारको वासना जालमा यो उत्तरोत्तर बढ्दै फस्न मात्र जान्छ। सूत उवाच इत्युक्तस्तु तदा वासः पुत्रेणामितबुद्धिना प्रत्युवाच शुकं शान्तं चतुर्थाश्रममानसम्। सूतजी भन्नुहुन्छ, असीम बुद्धि भएका आफ्ना पुत्र शुकदेवले यस्तो भन्नुभएपछि व्यासले शान्त एवं सन्यास आश्रमका लागि उत्सुक मन भएका शुकदेवसित भन्नुभयो। व्यास उवाच पठपुत्र महाभाग मया भागवतं गीतं शुभं न चातिविस्तीर्णं पुराणं धर्मसंहितं। स्कन्धा द्वादश तत्रैव पञ्चलक्षणसंयुतं सर्वेषां च पुराणानां भूषणं मम सम्मतम्। व्यास भन्नुहुन्छ, हे महाभाग पुत्र, मद्वारा रचित श्रीमद्देवीभागवत पुराणलाई तिमी पढ। वेदतुल्य यो पवित्र पुराण धेरै लामो पनि छैन। यसमा 12 स्कन्ध छन्। यो पुराणहरूका 5 लक्षणहरूले युक्त छ। मेरो विचारमा यो पुराण सबै पुराणहरूको आभूषण हो। सदसज्ञान विज्ञानं श्रुतमात्रेण जायते येन भागवत नेह तत्पठ त्वं महामते। हे महामती, जुन भागवत सुन्नाले मात्र सत र असत वस्तुहरूको यथार्थ ज्ञान हुन्छ, त्यसलाई तिमी अध्ययन गर। वटपत्र शयानाय विष्णवे बालरूपिणे केनास्मि बालभावेन निर्मितोऽहं चिदात्मना। एक पटक महाप्रलयकाल किमर्थं केन द्रव्येण कथं जानामि चाखिलम् इत्येवं चिन्त्यमानाय मुकुन्दाय महात्मने श्लोकार्धेन तया प्रोक्तं भगवत्याखिलार्थदं सर्वं खल्विदमेवाहं नान्यदस्ति सनातनम्। एक पटक महाप्रलय कालमा वटपत्रमा शयन गर्दै बाल रूपधारी भगवान विष्णु त्यहाँ सोचिरहनु भएको थियो कि कुन चिदात्माले, कुन प्रयोजनले तथा कुन द्रव्यले मलाई बाल रूपमा उत्पन्न गरेको हो, यी सब विषयको ज्ञान मलाई कसरी हुन्छ। यस प्रकार चिन्तन गरिरहनुभएका महात्मा बाल मुकुन्दसित ती आदिशक्ति भगवतीले सम्पूर्ण अर्थलाई प्रदान गर्ने ज्ञानलाई आधा श्लोकमै यस प्रकार भन्नुभयो। सर्वं खल्विदमेवाहं नान्यदस्ति सनातनम्। अर्थात् यो सबै थोक म नै हुँ र दोस्रो कोही पनि यहाँ सनातन छैन। तद्वच्चो विष्णुनां पूर्वं संविज्ञातं मनस्यपि केनोक्ता वाग्यं सत्या चिन्तयामास चेतसा। कथं वेद्धि परवक्तारं स्त्री पुंसौ वा नपुंसकम् इति चिन्ता प्रपन्नेनं धीर्तं भगवतं हृदि। पुनः पुनः कृतोच्चारस्तस्मिन्नेवास्तचेतसा वटपत्रे शयानः सन्नभूचिन्तासमन्वितः। तदा शान्ता भगवती पार्दुराश चतुर्भुजा शङ्खचक्र गदापद्म वरायुधधरा शिवा दिव्यम्बरधरा देवी दिव्यभूषणभूषिता संयुता सदृशीभिश्च सखीभिः स्वविभूतिभूतिभिः। प्रादुर्बभूव तस्याग्रे विष्णोरमिततेजसः मन्दहास्यं प्रयुञ्जाना महालक्ष्मी शुभानना। यो कुरा पहिला पनि भगवान विष्णुको हृदयमा उत्पन्न भएको थियो। यसैले अब उहाँ सोच्न लाग्नुभयो कि यस सत्य वचनको उच्चारण कसले गर्यो, यस्तो कुरा भन्नेवालालाई म कसरी जानु, त्यो स्त्री हो वा पुरुष अथवा नपुंसक हो। यस्तै चिन्ता भएका भगवान विष्णुले भागवतलाई हृदयमा धारण गर्नुभयो र त्यसै श्लोकार्थमा मन लगाउँदै बारम्बार त्यसको उच्चारण गर्न लाग्नुभयो। यस प्रकार वटपत्रमा शयन गर्नुभएका भगवान विष्णु चिन्तातुर हुनुभयो। त्यसै समय शङ्ख चक्र गदा पद्म यी श्रेष्ठ आयुधहरूलाई धारण गर्नुभएका चतुर्भुजा शान्ति स्वरूपा शान्ता शिवा दिव्य वस्त्राभूषणहरूले सुसज्जित भएर आफू समान विभूति भएका सखीहरूसहित प्रादुर्भाव हुनुभयो। ती सुन्दर मुख भएकी भगवती महालक्ष्मी परम तेजस्वी भगवान विष्णुका समक्षमा मन्द मन्द मुस्कुराउँदै प्रकट हुनुभयो। सूतजी भन्नुहुन्छ, त्यस अपार प्रलय सागरमा सूत उवाच तां तथा संस्थितां दृष्ट्वा हृदये कमलक्षणः विस्मित सलिले तस्मिन् नराधारां मनोरमां। सूतजी भन्नुहुन्छ, त्यस अपार प्रलय सागरमा बिना आधार स्थित मनोरम रूप भएकी ती दिव्य देवीलाई देखेर कमलनयन भगवान विष्णु अत्यन्त विस्मयमा पर्नुभयो। रतिर्भूतिस्तथा बुद्धिर्मति कीर्ति स्मृतिधृतिः श्रद्धा मेधा स्वाहा स्वाहा क्षुधा निद्रा दया गतिः तुष्टि पुष्टि क्षमा लज्जा जृम्भा तन्द्रा च शक्तयः संस्थिता सर्वतः पार्श्वे महादेव्या पृथक पृथक। त्यहाँ रति, भूति, बुद्धि, मति, कीर्ति, स्मृति, धृति, श्रद्धा, मेधा, स्वधा, स्वाहा, क्षुधा, निद्रा, दया, गति, तुष्टि, पुष्टि, क्षमा, लज्जा, जृम्भा, तन्द्रा यी शक्तिहरू अलग अलग रूपमा ती महादेवीका समीपमा सबैतिर उभिएका थिए। वरायुधधरा सर्वा नानाभूषणभूषिता मन्दारमालाकुलिता मुक्ताहारविराजिताः तां दृष्ट्वा तास संवीक्ष्य तस्मिन्नेकार्णवे जले विस्मयाविष्टहृदयः सम्बभूव जनार्दनः। ती सबैले श्रेष्ठ आयुध धारण गरेका थिए, नाना प्रकारका आभूषणले विभूषित थिए तथा उहाँहरूको हृदयमा मन्दारका मालाहरू र मोतीहरूका हार सुशोभित भइरहेका थिए। ती भगवती महालक्ष्मी तथा उहाँका सबै अन्यान्य सखीहरूलाई त्यस प्रलय सागरको जलमा उपस्थित देखेर भगवान विष्णुको मनमा ठूलो विस्मय भयो। चिन्तयामास सर्वात्मा दुष्टमायोति विस्मितः कुतो भूता स्त्रियः सर्वा कुतोऽहं वटतल्पगः। अस्मिन्नेकार्णवे घोरे न्यग्रोधकथमुत्थिता केनाहं स्थापितोऽस्म्यत्र शीशं कृत्वा शुभाकृतिं ममेयं जननी नो वा।